बेहुला नआओस्, सधैँ स्ट्रङ भएर सधैँ काम गरिराख्न सकोस्, यही।
अच्छा, भान्जीलाई अब आशीर्वाद दिनै पर्यो वा। सुखभन्दा खुसी नै छाओ सेरोफेरो, सन्तान होइन, सन्तोषले बास गरून्, शुभकामना छ।
सर्वप्रथम आशा बहिनीलाई जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु। मेरो पनि ऐतिहासिक क्षण भन्नुपर्छ। प्रायः म बर्थडेको पार्टीमा चाहिँ म कहिले पनि जाँदैन। यो यस अर्थमा आज यति खुसी लागेको छ कि नेपालमा अहिले विकृति आइरहेको छ कि जब लन्च बारतिर गएर ठुला ठुला केक काटेर, ठुला ठुला हुक्का तानेर, विभिन्न खर्च गरेर चाहिँ नि जुन बर्थडे मानिएको चाहिँ नि जुन चलनलाई चाहिँ नि जुन बहिनीले पनि मैले जस्तै म पनि प्रत्येक मेरो आफ्नो जन्मदिनमा विशेष गरी असहाय बालबालिका, वृद्ध आश्रम र विभिन्न गुम्बा मन्दिरमा चाहिँ म पनि आफ्नो बर्थडे मनाउने खर्च चाहिँ त्यहाँ सेवा गर्दै आएको छ। त्यस अन्तर्गत आशा बहिनीले पनि आज यस्तो ऐतिहासिक बर्थडे मनाउनु भएको छ। एकदम हृदयदेखि फेरि पनि उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु। सायद म बर्थडे यसरी चाहिँ बर्थडे मनाउने, जन्मदिन मनाउने कार्यक्रममा चाहिँ सायद करिब करिब दोस्रो होला। त्यसले गर्दाखेरि यो कार्यलाई आशा बहिनीले निरन्तरता दिँदै जानुपर्छ, किनभने नेपालमा विकृति आइसकेको छ। बर्थडेको नाममा लन्च बारमा गएर लाखौँ रुपियाँ खर्च गरेर एउटा समुदायमा विकृति, समाजमा विकृति ल्याएको छ। त्यो विकृति तोड्नको लागि जुन आशा बहिनीले यो कार्य गरेको छ, फेरि पनि उहाँलाई धेरै धेरै धन्यवादको साथमा जन्मदिनको लाखौँ लाख शुभकामना।
सबैले भन्नुपर्ने।
सबैले भन्नुहोस्।
मेरो प्यारी उजेली, जस्तो नाम उस्तै मान्छे होइन, मनको पनि एकदम उज्यालो भएको मेरो बहिनी मानेको छु मैले। एकदमै धेरै हाम्रो रिसानीमा फ्यामिलीमा पनि उसले नै एकदमै उज्यालो पारिराखेको छ। ऊ छ र आज हामी सबैजना छौँ, सबैजना फ्यामिलीहरू बस्न पाएको छौँ खुसी भएर। रिसानीमा जतिचोटि टाढा हुँदाखेरि पनि हामी उजेलीबाट टाढा भएको अथवा आशाबाट टाढा भएको हामीलाई फिल हुन्छ। त्यही भएर ऊबाट हामी कहिले पनि टाढा हुन नपरोस्, उसको माया हामीलाई कहिले पनि कमी नहोस् र हाम्रो माया पनि उसलाई कहिले पनि कमी नहोस्, यही भन्न चाहन्छु। धेरै धेरै शुभकामना।
अब उमेरले चाहिँ मेरो दिदी, उमेरले मेरो दिदी, अनि सिरियलमा चाहिँ मेरो बहिनी।
मेरो बहिनीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि सधैँभरि चाहिँ नि यसरी नै हाँसेर
केक काट्नु,
हाँसेर केक काट्न पाइयोस्। अनि त्यसै गरी अब योभन्दा बढी त के भनौँ, सबै ठोकर दादाले भन्नुभयो, सबैले भन्नुभयो, जन्मदिनको शुभकामना बहिनी, पैसा नसकेका टिकट।
कलाकार क्षेत्रमा सब एकदमै राम्रो मेहनतिलो, आजसम्म कसैले पनि कुरा काट्न नसक्ने हाम्रो प्यारी आशालाई जन्मदिनको धेरै धेरै शुभकामना।
जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु रिसानीमा परिवार सँगसँगै मेरो व्यक्तिगत तर्फबाट पनि।
म त यहाँ म यता
ल सुन्दा।
हेलो, हजुर।
अनिता।
रुँदै भन्नुपर्छ त।
अनिता।
अब सर्वप्रथम त यहाँ जतिजना उपस्थित हुनुभएको छ, सबैजना हल्ला नगरिदिनु होला, मेरो कुरा सुनिदिनु होला। सबैजना हल्ला नगरिदिनु होला, म केही बोल्न चाहन्छु। यहाँ जतिजना उपस्थित हुनुभएको छ, आफ्नो अमूल्य समय मेरो लागि छुट्याएर, मेरो लागि भन्दा पनि यहाँ साना छोराछोरीहरूको लागि पनि छुट्याएर यहाँसम्म आइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै एकदमै आभार प्रकट गर्न चाहन्छु। उहाँहरूलाई हजुरलाई धेरै धेरै धन्यवाद छ। जतिजना आउनुभयो, जतिजना यहाँ नआएर पनि मलाई मेसेजको थ्रुबाट, फेसबुक होइन, हरेक इन्टरनेटको माध्यमबाट पनि मलाई 12 बजेदेखि शुभकामनाहरू दिइरहनु भएको छ। जतिजना यहाँ उपस्थित हुनुहुन्न, हजुरहरूलाई पनि म मनदेखि धन्यवाद साथै एकदमै मनदेखि मिस गरेको छु सबैजनालाई। आगामी दिनमा हजुर सबैजनासँग बसेर बर्थडे मनाउनेछु म। र यहाँ जतिजना हुनुहुन्छ, जतिजनाले मलाई शुभकामना दिनुभएको छ, कतिले बोलेर, कतिजनाले बोल्ने अवसर पाउनु भएको छैन होइन, उहाँहरूले मन मनै दिइरहनु भएको छ। सबैजनालाई एकदमै मनदेखि धन्यवाद। हजुरको आशीर्वाद, हजुरको माया पाएरै म अगाडि बढ्न सकेको छु र आगामी दिनमा पनि यो मायाको कमी नहोस् सबैजनालाई।
केक मैले काटिसकेको छु र होइन, दादालाई मैले मम्मीलाई पनि केक खुवाइसकेको छु।
ल पछाडि सबैलाई खुवाइदिनु। हो।
हामीले
गालातिर सर।
गालामा मेरो केक नलगाइदिनु होला।
उसको प्रब्लम छ। ए, मलाई खुवाइदिनु होला।
म
ल, सबलाई बिहान खुवाइदिनु। अलि धेरै काटेर सबैलाई त्यही दिएको टक्क खुवाइदिनु।
पर्दैन ममु, मैले अघि खाइसकेँ।
पछाडि।
दादा।
अनिता आऊ, म
मैले खाइसकेँ हो नि त।
सब खाएर
यो रिसानीमा परिवार फर्स्ट।
यहीँ राखिदिन्छु।
चञ्चली नानी।
एकैछिनमा चाहिँ के खानु नि?
अनि गीत गाउनुपर्छ नि।
दाइ,
हो, के चाहिँ छ तिम्रो धारणा?
होइन, पछिको केक।
ला, तपाईँले मासुवाला केक खुवाइदिनु भएको, मासुवाला केक। ओ स्मृति। एउटा चम्चले भने।
भन्छ। Happy birthday.
Cake नझारौँ है।
मेलनालाई खुवाएको छ नि। मेलनालाई।
मेलु।
बेगमलाई।
यो केक नै सबैलाई मैले पहिलोचोटि खुवाएको है, कसैलाई फर्स्ट सेकेन्ड एकदम त्यो खालको नगरिदिनु मेरो भाइ, थोरै एकदम।
एकदम थोरै, एक गाँस मात्र।
ल, केटाकेटीहरूलाई खुवाइदिउँ अब।
केटाकेटीहरूलाई अघि नै खाए त धेरै केक नखाऊ गुलियो, थोरै थोरै खाने।
ल, गीत गाएको छु, गीत गायो ल।
अघि नै नगएको अरू कुरा राम्रो केक।
मणिमाको झन् ठुलो।
अँ, त्यही केक।
सर मेरो इन्टरभ्यू हेरेर।
गुड।
डस्टबिन एउटा राख्नु पर्यो।
केक खाउँ है दिदु। आएर त्यो उसमा
ए, अहिले त्यो एकछिन हुन्छ। त्यो तपाईँको अफ हुनु
आधा गिफ्ट के ल्याएको त।
यो एउटा
ल नानी बाबु।
उतै गर्न।